नमस्ते, स्वागत छ सबैजनालाई जापानिज गुरु युट्युब च्यानलमा। आजको भिडियोमा हामी JLPT N3 लेसनका सबै महत्त्वपूर्ण ग्रामर पोइन्ट्सहरूलाई सजिलैसँग सिक्नेछौँ, जहाँ हामी ग्रामर पोइन्ट्सलाई सरल नेपाली भाषामा बुझ्ने र हरेक ग्रामरको उदाहरण वाक्यसहित अभ्यास गर्नेछौँ। ल भिडियोलाई अन्त्यसम्म नछुटाइकन हेर्नुहोला। र यस भिडियोमा हामी पढ्नुपर्ने केही ग्रामर पोइन्ट्सहरू के के छन् त हेरौँ है त। सबैभन्दा पहिला छ नाकुतेवा नारानाई अथवा इकेनाई र अर्को छ नाकुतेमो खामावानाई। त्यसपछि दोस्रो नम्बरमा नाकुच्या नाक्या इकेनाई जस्ता कुराहरू र अर्को छ दाकेदा तादा दाकेदेई जस्ता कुराहरू काना भन्ने र 4 नम्बरमा नाङ्का र नान्तेको बारेमा र 5 नम्बरमा यो हामीले योभन्दा अगाडिका भिडियोमा पनि पढिसकेको कुराहरू छन्, जुन हो सासेरु र सासेरारेरु र सारेरुको प्रयोग र लास्टमा हामी पढ्छौँ नारा। ल भिडियोलाई सुरु गरौँ है त। 1 नम्बरमा छ नाकुतेवा नारानाई अथवा नाकुतेवा इकेनाई, नगरी हुँदैन। र दोस्रो छ नाकुतेमो खामावानाई, नगरे पनि फरक पर्दैन भन्ने। नाकुतेवा नारानाई अथवा इकेनाई यसको अर्थ चाहिँ कुनै काम नगरी हुँदैन, नभई हुँदैन भन्ने अर्थ अथवा अनिवार्य रूपमा गर्नै पर्छ भन्ने हुन्छ भने नाकुतेमो खामावानाई चाहिँ कुनै काम नगरे पनि नभए पनि फरक पर्दैन भन्ने हुन्छ। नाकुतेमो ई देश र यसको अर्थ सेम भए तापनि नाकुतेमो खामावानाई चाहिँ अलि बढी फर्मल चाहिँ मानिन्छ है त। अब यसलाई बनाउने तरिका चाहिँ यसको फर्मुला छ, भर्बलाई नाइ फर्ममा लाने र त्यो नाइ फर्मको नाइलाई हटाउने, मतलब नाइ फर्ममा लगे जस्तै तरिकाले बनाउने भन्न खोजेको र ई एडजेक्टिभको ईलाई हटाएर कु राख्ने, ना एडजेक्टिभ र नाउनमा दे राख्ने र गर्ने हामी नाकुतेवा नारानाई अथवा इकेनाई र अर्को नाकुतेमो खामावानाई। यो दुईवटै रूपलाई चाहिँ हामी यसरी यही एउटै स्ट्रक्चरमा एउटै फर्मुलामा युज गर्छौँ। मतलब नाइ फर्ममा लगे जसरी गराउने तर नाइ राख्न पाइएन, ई एडजेक्टिभमा ई नराखेर त्यसको सट्टामा कु राख्नु पर्यो। अब यसलाई सेन्टेन्सबाट बुझौँ है त। जस्तै सबैभन्दा पहिला इकुलाई बनाएर हेरौँ है त। इकु भनेको जानु, यसलाई बनाउँदा इका नाकु तेवा नारानाई अथवा इका नाकु तेवा इकेनाई, नगई हुँदैन जानै पर्छ भन्ने अर्थ दिन्छ। र यसमा नगए पनि फरक पर्दैन भन्दा चाहिँ इका नाकु तेमो खामावानाई। त्यस पछाडि अर्को हेरौँ त, यी एडजेक्टिभलाई बनाइ हेरौँ। आताताखाई न्यानो अथवा तातो भन्ने अर्थ दिन्छ। आताताखाकु नाकुतेवा नारानाई, आताताखाकु नाकुतेवा नारानाई अथवा इकेनाई, तातो नभई हुँदैन अथवा हुनै पर्छ। अब यसलाई खामावानाईसँग बनाइ हेर्दाखेरि आताताखाकु नाकुतेमो खामावानाई हैन, तातो नभए पनि फरक पर्दैन भन्ने अर्थ हुने भयो। ना एडजेक्टिभलाई गरेर हेर्दा के हुन्छ त भन्दा जस्तै बेनरीलाई ल्याउँ, के गर्ने त भन्दा दे राख्ने भनिएको छ। बेनरी दे नाकुतेवा नारानाई अथवा बेनरी दे नाकुतेवा इकेनाई, सुविधा नभई हुँदैन हुनै पर्छ भन्यो। अब यसलाई नेगेटिभ गराउँदा नभए पनि फरक पर्दैन भन्दा बेनरी दे नाकुतेमो खामावानाई, सुविधा नभए पनि फरक पर्दैन। एउटा नाउनलाई राखौँ त कुरुमा राखौँ, जस्तै कुरुमा दे नाकुतेवा नारानाई अथवा इकेनाई, कार नभई हुँदैन हुनैपर्छ भनेको छ भने कुरुमा दे नाकुतेमो खामावानाई भन्यो भने कार नभए पनि फरक पर्दैन भन्यो। अब यसबाट अरू थुप्रै सेन्टेन्सहरू बनाएर हेरौँ इक्जाम्पल्स। जस्तै आसितावा इसोगासिन देशगा खाङ्गे खाइनी स्युसेकी सिनाकुतेवा नारिमासेनका, अलिकति पोलाइटमा गयो। भन्न खोजेको भोलि बिजी छु तर स्वागत कार्यक्रममा सहभागी हुनै पर्छ र नभई हुँदैन र भन्ने अर्थ दियो। इए जिखानगा नाकात्तारा, जिखानगा नाकात्तारा भनेको यदि समय छैन भने स्युसेकी सिनाकुतेमो खामाइमासेन हो, सहभागी नभए पनि फरक पर्दैन। स्पिची ताइखाइनी देनाकुतेवा नारिमासेनका भन्यो, मतलब के भाषण स्पिच प्रतियोगितामा सहभागी हुनै पर्छ र भनेर सोद्धा इए देता कुनाकात्तारा देनाकुतेमो खामाइमासेन, हैन, देनाकुतेमो खामावानाईलाई खामाइमासेन बनाएको है त। मतलब होइन, यदि सहभागी हुन मन नलागे सहभागी नहुँदा पनि फरक पर्दैन भन्यो। अब यसपछि अरू हेरौँ त केही बुक्समा भएका इक्जाम्पल्सहरूलाई हेर्दा, जस्तै स्यौताई सारेता तोकिवा दासारेता रेउरी ओ जेम्बु ताबेनाकु तेवा नारीमासेनका, हैन, आमन्त्रण गरिएको बोलाइएको गरिएको बेला पस्किएको सबै खाना नखाइ हुँदैन र भनेर सोद्धाखेरि इए ताबेरारेनाइ मोनोगा आत्तारा ताबेनाकुतेमो खामाइमासेन अथवा खामावानाइ भन्न पनि मिल्यो। होइन, खान नसक्ने कुरा छ भने नखाए पनि फरक पर्दैन। कोनो हेयावा स्यावा दाके दे ओफुरोगा नाइन देशगा भन्छ। यो कोठामा सावर मात्र छ तर बाथटब नुहाउने टब त छैन नि भन्दा स्यावागा आरेबा ओफुरोवा नाकुतेमो खामाइमासेन, सावर भएमा सावर छ भने चाहिँ मलाई बाथटब नहुँदा पनि फरक पर्दैन, खामावानाइ है त। अर्को हेरौँ त तोस्यो खान दे खारिता होन ओ निस्यु खान इनाइ नि खाएसा नाकुतेवा इकेनाइ भन्छ। खाएसा नाकुतेवा इकेनाइ भने के त? पुस्तकालय लाइब्रेरीबाट सापट्टि लिएका पुस्तकहरू 2 हप्ताभित्र फिर्ता नगरी हुँदैन भन्ने अर्थ भयो। अब यसपछि अर्को छ 2 नम्बरमा नाकुच्या अथवा नाक्यासँग इकेनाइको प्रयोग गर्ने भनेको के त भन्दा नगरी हुँदैन, हुन्न भन्ने अर्थ। जस्तै हेरौँ है त, नाकुच्या नाक्या इकेनाइ यो इन्फर्मल कुराकानीमा युज हुन्छ। आफूभन्दा साना अथवा आफू सरहका व्यक्तिहरूसँग मात्र प्रयोग गरिन्छ। मतलब आफूभन्दा ठुला मान्छेहरूसँग यसलाई प्रयोग गरिएन, यो बोलीचालीमा मात्रै कुराकानी गर्ने गरिन्छ है त। अब यसलाई बनाउने तरिका भनेको भबको नाकुतेवा इकेनाइ भनेको चाहिँ भबको नाकुच्या इकेनाइ हो र भबको नाकेरेबा इकेनाइ भन्यो भने नाक्या हो है त। जस्तै चुकुरा नाकुतेवा इकेनाइ, चुकुरीमास भनेको बनाउनु, चुकुरा नाकुतेवा इकेनाइ नबनाइ हुँदैन भन्नुपर्दा यसलाई सर्टकटमा भन्दा चुकुरा नाकुच्या इकेनाइ, यो इकेनाइलाई भन्दा पनि हुन्छ नभन्दा पनि हुन्छ है त, एउटै अर्थ दिन्छ। अब अर्को हेरौँ त, चुकुरा नाकेरेबा इकेनाइ भन्यो भने चुकुरा नाक्या इकेनाइ भन्न पनि मिल्छ। दुवै तरिकाले अर्थ चाहिँ एउटै दिन्छन्। इकेनाइलाई हटाई नाकुच्या अर नाक्या मात्रै भन्दा पनि फरक पर्दैन। अब यसको अर्थ के हो त भन्दा नगरी हुँदैन भन्ने नै हो, तर इन्फर्मल तरिकाले भन्दाखेरि। बुक्सबाट केही इक्जाम्पल्सहरू हेरौँ त। कोम्बान सोकुजी नि इकानाइ भनेर सोध्यो, आज बेलुका खाना खान नजाने भन्दा गोमेन आस्ता मादेनी रेपोतो ओ खाका नाकुच्या इकेनाइन्दा, भोलिसम्ममा मैले रिपोर्ट नलेखिए हुँदैन सरी भनेर भनेको। अर्को हेरौँ त, आ जिउग्यो नि ओकुरेच्याउ इसोगा नाक्या भन्यो, ओहो क्लासमा लेट हुन्छ, ढिला हुन्छ, हतार नगरी हुँदैन है त। इसोगा नाकेरेबा नारीमा सेन भनेर पढेको थियौँ नि, हो त्यसलाई के गरिएको त नाक्या बनाइएको। दोयोबी एगानी इकानाइ शनिबार मुभी हेर्न नजाने भन्दा गोमेन दोयोबी वा योजीगा आरुकारा हायको खाएर नाकुच्या इकेनाइन्दा, माफ गर्नु है शनिबार काम छ त्यसैले छिट्टै घर फर्किनै पर्छ, गर्नै पर्छ अथवा घर नफर्की हुँदैन भन्ने अर्थ दियो। अर्को छ दाकेदा, दाके भनेको मात्र हो भन्ने अर्थ दिँदा दाकेदा अथवा तादा, तादा दाके देई भन्छ, मात्रले पुग्छ हुन्छ भन्ने अर्थ दिन्छ। दाकेको अर्थ मात्र भन्ने हुन्छ र यसलाई हामी विभिन्न तरिकाले सिक्छौँ। दाकेलाई चाहिँ लेसन 11 मा पनि हामीले पढिसकेका थियौँ, त्यहाँ हामीले दाकेलाई नाउनसँग मात्रै जोडेर युज गरेका थियौँ भने आज चाहिँ हामी त्यसमा भर्ब, एडजेक्टिभहरू र नाउनहरूलाई पनि सँगै पनि जोड्छौँ। भर्ब, ई एडजेक्टिभ सबैलाई चाहिँ भर्ब एडजेक्टिभहरूलाई प्लेन फर्ममा लाने, त्यस पछाडि दाकेदा अथवा दाकेदे इ भनेर जोड्ने। एकदम इजी छ। भर्ब इ एडजेक्टिभ ना एडजेक्टिभलाई प्लेन फर्ममा लाने, दाकेदा अथवा दाकेदे इ जोड्ने। मात्र हो भन्दा दाकेदा, दाकेदे इ भन्दा यति मात्रले पुग्छ भन्दा दाकेदे इ। किबुङ्गा वारुइन्देसका स्वास्थ्य स्थिति ठिक छैन भन्छ। इए चेत्तो यासुन्दे इरु दाके देश, होइन अलि आराम मात्र गरिरहेको अथवा आराम गरिरहेको मात्र हो, यत्तिकै बसेको मात्र हो भन्दा के गर्यो त भन्दा यासुन्दे इरु दाके, इमासको प्लेन फर्म इरु दाके देश, होइन आराम मात्र गरिरहेको हो भन्छ। कोनो रेउरी वा मुजुखासी सो देश ने, कोनो रेउरी मुजुखासी सो देश ने भन्यो। के भनेको त भन्दा दोयाते चुकुरुन देशका, कोनो रेउरी मुजुखासी सो देश ने दोयाते चुकुरुन देशका, तादा गोहान तो जाइरियो ओ माझेरु दाके देइन देश। मतलब के भनेको त भन्दा ओहो यो खाना यो परिकार बनाउन त गाह्रो जस्तो छ नि, कसरी बनाउने हो भन्दा तादा भनेको ओन्ली गोहान खाना र सामग्रीहरू के त मिलाउने मात्र हो भनेर भन्छ। अब केही इक्जाम्पल्सहरू हेरौँ जुन चाहिँ बुक्सबाट आउँछ। ओख्याक्सामा कोचिरा वा इखागा देस्यौका, हैन, कस्टमरलाई त्यहाँको तेनिनले भन्छ ग्राहकज्यू कस्टमरज्यू यो कस्तो छ, यो ठिक छ भनेर सोद्धा सुमिमासेन चेत्तो मितेरु दाके देशकारा, माफ गर्नुहोला म त हेरिरहेको मात्र हुनाले किन्दिन भन्ने अर्थ दियो। अब अर्को कोनो केटाई देनवा सोसागा खान्तान देशका, यो मोबाइल फोनको सिस्टम सेटिङ फङ्सनहरू चाहिँ सजिलो छ, चलाउन सजिलो छ भनेर सोद्धा हाई तादानो बोतान ओ ओसु दाके दे इन देश, हैन, मतलब हो केवल ओन्ली एउटा बटन थिच्नु मात्र भए पुग्छ अरे, एकदम इजी रहेछ चलाउन है त। त्यसपछि हामी अर्को पढ्छौँ 3 नम्बरमा काना। काना कसो होला भनेर, के होला, यो होला कि त्यो होला कि भनेर आफ्नो मनमा लागेको कुरा आफूले आफैसँग कुराकानी गर्दा अलि धेरै प्रयोग गरिन्छ। काना भनेको आफूले आफैसँग सोच्दै हैन, विचार गर्दै सोच्दै पक्का नभएको कुरामा हल्का अनुमान वा डाउट व्यक्त गर्न प्रयोग गरिन्छ। यो एउटा एक्सप्रेसन हो जसको अर्थ चाहिँ कसो होला, के होला, यो होला कि जस्तो चाहिँ हुन्छ। यसमा पनि हामी भर्बलाई यी एडजेक्टिभलाई प्लेन फर्ममा राख्छौँ, ना र नाउनलाई चाहिँ ना र नाउनसँग र डब्लुएच क्वेसनसँग चाहिँ यसको प्रयोग गर्छौँ काना भनेर। अब जस्तै भर्ब आयो भने जस्तै कुरु काना हैन, आउँछ होला कि, आउँछ कि हैन, कित्ता काना आयो होला कि हैन, अनि त्यसपछि चुमेताई काना हैन, सिजुका काना, टोक्यो काना, अथवा डब्लुएच क्वेसनमा चाहिँ दोको काना, दो काना, इच्छु काना भनेर यसरी हामी चाहिँ लगाउन सक्छौँ है त। अब यसबाट बन्ने केही इक्जाम्पल सेन्टेन्सहरू हेरौँ, त्यसपछि क्लियरली बुझ्न सजिलो हुन्छ। हारिसान नो सोबे चुखाइदा हैन, अब यहाँ के भन्यो भन्दा हारिसान नो सोबे चुखाइदा के दो पुरेजेन्तो वा नानीगा इकाना भन्छ। अब सोबे चुखाइ भनेको बिदाई पार्टी, हरिसानको बिदाई पार्टी हो, उपहार के ठिक होला त भनेर भन्दा काना भन्दा क्वेसन के होला, के ठिक होला भन्दा हैन। अर्को खारेवा म खिता काना, ऊ आइसक्यो होला कि भनेर सोच्दै कुरा गरेको। त्यसपछि अर्को हेरौँ त, आशिता वा तोमोदाची नि आएरु काना सुगोकु तानोसिमिदा, भोलि साथीलाई भेट्न पाउला कि भनेर धेरै उत्साहित छु हैन, भोलि साथीलाई भेटिएला कि भन्ने अर्थ दियो। अब टेक्स्ट बुकबाट केही इक्जाम्पल्सहरू हेरौँ। ओतोसान नो तान्जोबी नो पुरेजेन्तो वा नानीका इकाना, बाबाको जन्मदिनको उपहार के ठिक होला, के दिँदा ठिक होला भनेर सोध्यो। मन भने पिङ्क नो सेता वा दो काना, पिङ्क स्वेटर कस्तो होला है भन्ने सोच्दैछु भन्ने अर्थ भयो। ओमाचुरिनी इको काना दोस्यो काना, फेस्टिभलमा जाउँ कि कसो गरौँ भन्ने अर्थ, म मौसममा जाउँ कि के गर्ने होला भन्छ है त। हो यस्तो बेलामा काना बढी युज गरिन्छ।
दोस्यो काना हैन, के गर्ने होला, नानी हो छुकुरो काना, के पकाउने होला, खाना पकाउने बेला भयो के पकाउने भनेर मनमा नै सोचियो, के गराउने होला भन्ने हो भने कानाको प्रयोग गर्न सकिन्छ है त। त्यसपछि चौथो नम्बरमा छ हामीसँग नाङ्का। ठ्याक्कै थाहा छैन तर केही कता कता जस्तो कुरालाई चाहिँ नाङ्काले जोडिन्छ। नाङ्काले समथिङ लाइक भन्छ अनि नाउन, अनि नाउन जस्तो कुरा, नाउन जस्तो भन्ने अर्थ दिन्छ, मतलब नाउन राखिन्छ त्यो जस्तो भन्ने अर्थ दिन्छ। दैनिक जीवनमा स्पोकन ल्याङ्ग्वेज बोलीचालीमा, बोलीचालीको भाषा भन्छ यसलाई, मा धेरै प्रयोग गरिन्छ। यसले चाहिँ ठ्याक्कै थाहा नभएको र अस्पष्टता भएको कुरा जनाउँछ। हामी नाउनसँग नाङ्काको प्रयोग गर्छौँ। के कि नाङ्का ताबेताइना, के कि जस्तो कुरा खान मन छ। अर्को कोदोमो, कोदोमो नाङ्का नि माकासे रारेनाइ हैन, बच्चा जस्तालाई, बच्चाहरू जस्तालाई चाहिँ यो जिम्मा दिन सकिँदैन जस्ता भनेर पनि आयो। नाङ्का खै हैन, नाङ्का च्यौसीका वारुइन्दायो ने, खै किन अवस्था खराब छ हैन, खराब छ जस्तो मानेको। वातासी नाङ्का मिरुदाके देश, म जस्ताले त हेर्ने मात्रै हो हैन। कहिलेकाहीँ आफूलाई अलिकता यस्तो म जस्तो भनेर अलि होच्याएर भन्दाखेरि पनि प्रयोग गर्न सकिन्छ। अब केही टेक्स्ट बुकबाट इक्जाम्पल सेन्टेन्सहरूलाई हेरौँ है त। तावापोन सान रिउगाक्सेई खाइनो खाइचो सिते कुरेमासेनका। तावापोन सान अन्तर्राष्ट्रिय विद्यार्थी सङ्घको अध्यक्ष बनिदिनुहुन्न र भन्दा ए वातासी नाङ्का दामे देश हो, होकानी यी हितोगा इमास हो हैन। हे म जस्तोले हुँदैन, म जस्तोले कहाँ सक्छु हैन, अरू राम्रा मान्छेहरू छन् नि भनेर भन्दा वातासी नाङ्का, यहाँ पनि के आयो त वातासी नाउन हो, नाउनसँग जोडियो। केक्कोन सिताई केदो हैन, केक्कोन सिताई केदो बोकु निवा ओखानेगा नाइकारा हैन। ओखानेगा नाइकारा भनेको के त भन्दा बिहे गर्न मन छ तर मसँग पैसा नभएकाले भन्दा ओखाने नाङ्का हिरानाइ वा हैन, आनाता त इस्योनी इरुदाके दे इनो भन्छ। मलाई पैसा चाहिँदैन, केवल तिमीसँगै रहन पाए पुगिहाल्छ नि। ओखाने नाङ्का भनेको के त भन्दा पैसा जस्ता कुराहरू चाहिँदैन, पैसा सैसा चाहिँदैन भन्दा ओखाने नाङ्का हिरानाइ वा, मलाई पैसा सैसा चाहिँदैन, आनाता तो इस्योनी तिमी केवल तिमीसँग रहन पाए पुग्छ, इरुदाके दे इनो भन्यो है। दुई नम्बरमा छ नान्ते। नान्तेको अर्थ चाहिँ भन्ने कुरा, जस्तो, खासै भन्ने अर्थ दिन्छ। जब हामी कुनै कुरालाई बोलीचालीको भाषामा आश्चर्य, प्रशंसा अथवा अपमान जस्ता पोजिटिभ अर नेगेटिभ भावनाहरूलाई जोड दिएर बोल्दा चाहिँ यसको प्रयोग गर्छौँ। अब नान्तेको प्रयोग गर्दाखेरि हामी प्लेन फर्मको युज गर्ने गर्छौँ, जसमा भर्ब, ई एडजेक्टिभ, ना एडजेक्टिभ अनि नाउन सबैलाई चाहिँ प्लेन फर्ममा राखेर नान्तेको प्रयोग गर्ने। यस्तो भन्ने कुरा हो हैन, जस्तो, खासै जस्ता कुराहरू। जस्तै याकुसोकु ओ वासुरेरु नान्ते हिदोइ भन्यो। याकुसोकु ओ वासुरेरु नान्ते हिदोइ हैन, बाचा बिर्सनु भनेको त खराब हो नि भन्छ। अर्को हेरौँ, खानो ज्योगा हितोरिदे निहोन्नी इत्ता नान्ते सुगोइ भनेको छ। ऊ एक्लै जापान गइछे भन्ने कुरा त गजबको कुरा हो नि हैन। नान्तेसँग एकचोटि हेर्नुहोस् त, वासुरेरु यसरी हामी के गर्यौँ त प्लेन फर्ममा लग्यौँ। अनि इत्ता नान्ते, इत्ता भनेको पनि के हो त प्लेन फर्म, ता फर्ममा गयो हैन, पास्ट भएको हुनाले। त्यस्तै अरू पनि हेरौँ, कोन्नानी ज्योजुनी हानासेरु नान्ते, यति राम्रोसँग बोल्न सक्छौ भन्ने कुरा त हैन सोचेको पनि थिइनँ भन्न नि मिल्यो, पछाडि केही राख्न सक्नुहुन्छ। आमेगा फुरु नान्ते कितेनाइ हो, आमेगा फुरु नान्ते कितेनाइ हो, पानी पर्छ भन्ने कुरा त मैले सुनेको थिएन अथवा सुन्या छैन भन्न सकिन्छ। खान्जी वा मुजुखासी भन्यो। अब यसलाई कसरी बनाउने त भन्दा खान्जी वा मुजुखासी देशलाई बनाउँदा खान्जी नान्ते मुजुखासी हैन, खान्जी भन्ने कुरा गाह्रो छ यसरी नान्तेको प्रयोग गर्न सकिन्छ। अब टेक्स्ट बुकमा भएको केही इक्जाम्पल्सहरूलाई चाहिँ हेरौँ त। यहाँ भनिएको छ खारेगा इगाकोबुनी इकुत्ते किता भनेर सोद्धा मतलब ऊ मेडिकल पढ्न जाँदैछ रे तिमीले सुनेका छौ, अथवा ऊ मेडिकल पढ्न जान्छ भन्ने कुरा तिमीले सुनेका छौ भनेर भन्न खोजेको। खारेगा इस्यानी नारुन्ते सिन्जिरारेनाइ हैन, मतलब ऊ इस्यानी नारु भनेको के त डाक्टर बन्ने भन्ने कुरा चाहिँ विश्वास लाग्दैन। साकाना म रेउरी देखिनाइ नि हैन, ऊ डाक्टर बन्छ भन्ने कुरा त विश्वासै नै लाग्दैन, माछा समेत पकाउन नसक्ने मान्छे भएर भने। मिरासानगा कोन्नानी उतागा उमाइ नान्ते सिरानाकात्ता। उमाई भनेको ई एडजेक्टिभ हो हैन। अब यसलाई बनाएपछि के भयो त भन्दा उमाई नान्ते सिरानाकात्ता, मिरासान यति राम्रो गाउन सक्छन् भन्ने कुरा मलाई थाहा थिएन अथवा भन्ने कुरा थाहा थिएन। अब यस पछाडि अर्को छ 5 नम्बरमा जुन हो सासेरु, काम लगाउनु अथवा गराउनु भन्ने अर्थ। यो हामीले लेसन 48 मा सिएकी केही अथवा कजेटिभ फर्म भनेर सिकिसकेका छौँ। यसले चाहिँ कसैलाई केही काम गर्न लगाउने भन्ने अर्थ दिन्छ भने यदि तपाईँ सिएकी केहीको बारेमा अझै पनि थाहा पाउनुभएको छैन भने कृपया मैले डिस्क्रिप्सनमा लेसन 48 को भिडियो चाहिँ लिङ्क गरेको छु, एकपटक हेर्नुहोला। त्यसपछि चाहिँ यो बुझ्न तपाईहरूलाई एकदमै सजिलो हुनेछ। यो लेसनमा चाहिँ सासेरुलाई खान्ज्यो सिएकी अथवा हामी इमोसनल कजेटिभ फर्म भनिएको छ र यहाँ चाहिँ हामीले कुनै पनि इमोसनसँग जोडिएका भर्बहरूलाई कजेटिभ भर्बमा परिवर्तन गरेर वाक्य बनाउँछौँ। योभन्दा अगाडिकोमा चाहिँ हामी नर्मल्ली कुनै पनि भर्बलाई के थियो भने कजेटिभ फर्ममा लैजाने भनेर 48 लेसनमा सिकेका थियौँ भने आज चाहिँ केही इमोसनल भर्बहरू आउनेछन् र इमोसनल कजेटिभ भर्बहरू कस्ता हुन्, इमोसनल भर्बहरू अथवा कजेटिभ भर्ब कस्ता हुन् भन्दाखेरि ल एकचोटि हेरौँ है त। यहाँ छ योरोकोबु भनेको, योरोकोबु भनेको खुसी हुनु हैन। योरोकोबासेरु गरियो भने खुसी बनाउनु भन्ने अर्थ हुन्छ। अब यो योरोकोबुलाई योरोकोबासेरु कसरी बन्यो त भन्दाखेरि लेसन 48 मा सिकाए जस्तै तपाईहरुलाई एकचोटि म भनिदिन्छु। हामी जहिले पनि सिएकी केही अथवा कजेटिभ फर्म बनाउनु भन्दा अगाडि चाहिँ के जान्नुपर्छ त भन्दा भर्बलाई नाइ फर्ममा लगे जस्तै गरेर भन्न खोजेको भर्बलाई भर्बको फर्स्ट ग्रुप भर्बलाई ई स्वरलाई आ स्वरमा लगेर नाइ बनाइन्छ नि, त्यस्तै यहाँ पनि योरोकोबी मास हो नि त। योरोकोबी मासलाई बनाउँदा योरोकोबा गर्यो, आ स्वरमा लयो र सेरु जोडिएको हो। सेकेन्ड ग्रुप भर्बमा के हुन्छ, थर्ड ग्रुप भर्बमा के हुन्छ, त्यसको लागि चाहिँ भिडियो हेर्नु होला है त। अब योरोकोबा सेरु भन्यो भने खुसी बनाउनु। अर्को छ रिसाउनु, ओकोरु। ओकोरुलाई बनाउँदा ओकोरी मास हो, ओकोरी मासको रिलाई आ स्वरमा लाँदा ओकोरा सेरु मतलब रिस उठाउनु भन्ने अर्थ हुन्छ। त्यसपछि छ अर्को चकित बनाउनु, छक्क्याउनुलाई हामी ओदोरोकु भन्छौँ। ओदोरोकु भनेको छक्क्याउनु। अब ओदोरोकिमासबाट चाहिँ ओदोरोखासेरु छक्क्याउनु, चकित बनाउनु बनाइयो। गाक्कारी सिमास अथवा गाक्कारी सुरु, सुरु भनेको कुन त थर्ड ग्रुप भर्ब हो, त्यही भएर गाक्कारी सासेरु बनाइएको, निराश बनाउनु भन्ने हुन्छ। र अर्को छ खाना सिमासेरु भन्ने छ। खाना सिमु भनेको खाना सिमी भनेको के हो त भन्दा दुखी बनाउनु भन्ने अर्थ हुन्छ। दुखी हुनुलाई खाना सिमी देश भन्छौँ। खाना सिमीलाई मु बनाइएको छ, यो चाहिँ प्लेन फर्ममा भएर खाना सिमासेरु दुखी बनाउनु। नाकु नाकीमास भनेको रुनु, नाकासेरु गर्यो भने रुवाउनु। सिम्पाइसुरु, सिम्पाइसुरुलाई सिम्पाइ सासेरु चिन्ता लगाउनु हैन। अर्को छ आन्सिन सासेरु भनेको ढुक्क बनाउनु भन्ने अर्थ भयो। अब हामी सासेरुलाई केही इक्जाम्पल्स बनाएर हेरौँ है त। भन्न खोजेको के त भन्दा यसमा चाहिँ कसैलाई केही काम गर्न लगाउने भन्ने अर्थ दिन्छ। हायाकु शुशोकु शिते र्योसिन नि आन्सिन सासेताइ तो ओमोत्तेइमासु भनेको छिट्टै जागिर पाएर मेरा आमा बुवालाई चाहिँ ढुक्क बनाउन चाहन्छु भनेर सोचिरहेको छु हैन। आन्छिन सासेरु भन्यो भने के हुन्छ त? हो, ढुक्क बनाउनु भन्ने अर्थ दिने भयो। यसपछि अर्को इक्जाम्पल हेरौँ त। वाताशी वा ओइसी केकी ओ चुकुत्ते कोदोमोताची ओ योरोकोबासेता हैन। भन्न खोजेको चाहिँ मैले स्वादिलो केक बनाएर बच्चाहरूलाई खुसी बनाएँ। योरोकोबिमास भनेको खुसी हुनु। सेन्सेई वा जोदान ओ इत्ते गाकुसेई ताची ओ वारावासेता, वारावासेता वाराइमास हाँस्नु, वारावासेता भनेको हँसाइयो अथवा हँसाए। शिक्षकले एउटा जोक सुनाएर विद्यार्थीहरूलाई हँसाए। अर्को छ बोकुताची वा उताया ओदोरी ओ मिसेते ओक्याक्सान ओ तानोसिमासेता हैन। हामीले गीत र नृत्यबाट दर्शकहरूलाई मनोरञ्जन दियौँ। ओबाके नो हानासी ओ शिते इमोतो ओ के त खोवागारासेते सिमाइमास्ता। खोवागारिमास भनेको डराउनु भन्ने हुन्छ। अब ओबाके नो हानासी भूतको कुरा गरेर बहिनीलाई डराइदिए हैन, मैले डराएँ भन्ने अर्थ। कोदोमो नो तोकी वाताशी वा योकु क्योदाई गेन्का ओ शिते ओतो उतो ओ नाकासेमास्ता। मतलब मैले सानो छँदा चाहिँ म प्राय भाइहरूसँग झगडा गर्थेँ र उसलाई रुवाउने गर्थेँ हैन, भाइहरूलाई रुवाउने गर्थेँ भन्ने अर्थ दियो। त्यसपछि 2 नम्बरमा छ सासेरारेरु र सारेरु, गर्न लगाइनु वा बाध्य पारिनु भन्ने अर्थ दिन्छ यसले चाहिँ। अब यो सासेरारेरु र सारेरुको बारेमा चाहिँ N3 को लेसन 4 मा गएर हेर्नुभयो भने यसको बारेमा चाहिँ मजाले सिकाइएको छ र बुझाइएको छ। र यो लेसनमा पनि यो किन आइयो त भन्दाखेरि यो लेसनमा चाहिँ हामी इमोसनल कजेटिभ फर्महरूको चाहिँ युज गर्छौँ हैन। अब यसमा चाहिँ के हुन्छ त भन्दा कसैद्वारा केही गराइनु अथवा गर्न बाध्य पारिनु भन्ने अर्थ हुन्छ। यसलाई सिएकी उकेमी केही पनि भनिन्छ है त। यसको बारेमा N3 lesson 4 को भिडियोमा डिटेलमा बुझाइएको छ। N3 को लेसन 4 को भिडियो पनि डिस्क्रिप्सनमा राख्नेछु, त्यसलाई हेर्नुहोला है त। कसरी बनाउने भन्ने कुरा एकदमै सजिलो छ। पहिला सिएकी केहीलाई उकेमी केहीलाई सिएकी केहीसँग चाहिँ कम्बाइन गर्ने हो। अब एकचोटि हामी कजेटिभ भर्बलाई हेरौँ त। नर्मल्ली कजेटिभ भर्ब भनेको योभन्दा अगाडिको यो प्यासिभ फर्ममा छ। प्यासिभ फर्ममा हुनुभन्दा अगाडिको कजेटिभ फर्म कस्तो हुन्छ त भन्दा योभन्दा अगाडि बनाएको। जस्तै यो के हो त भन्दा योरोकोबिमासबाट बनेको योरोकोबासेरु भन्छ। योरोकोबासेरु भनेको खुसी बनाउनु भन्ने अर्थ हुन्छ भने अब यसमा यो सेको पछाडि के गर्यो त भन्दाखेरि से रारेरु जोडिएको छ। से रारेरु मतलब सा भनेको आस्वरमा गयो फर्स्ट ग्रुपलाई बनाउँदा हैन, त्यही भएर योरोकोबासेरुलाई योरोकोबासे रारेरु बनाइयो भने खुसी गराइनु भन्ने हुन्छ। र हामी यसलाई सर्टकटमा भन्नुपर्दा, सर्ट फर्ममा भन्दा चाहिँ योरोकोबा सारेरु मात्रै भन्दा पनि एउटै अर्थ दिन्छ। खुसी गराइनु, खुसी गराइनु एउटै अर्थ हुन्छ है त। यसको सर्टकट फर्म चाहिँ यताको हो। यो सारेरु भनेको सेरारेरुको चाहिँ सर्टकट फर्म हो। अर्को छ खाना सिमासेरु, दुखी बनाउनु। खाना सिमीको खाना सिमासेरु दुखी बनाउनुलाई गर्दा खाना सिमासे पछाडि रारेरु थपिएको छ। रारेरु गराउँदा दुखी गराइनु, खाना सीमा सारेरु गर्यो भने दुखी गराइनु एउटै अर्थ हो। त्यसपछि ओकोरिमासलाई बनाउँदा ओकोरासेरु रिस उठाउनु भन्ने हुन्छ। ओकोरासेरारेरु, ओकोरासेरारेरु भनेको रिसाइनु, यसलाई सर्टकट बनाउँदा ओकोरा सारेरु रिसाइनु। अर्को छ खोवागारासेरु, खोवागारासेरु भनेको डराउनु, खोवागारासेरारेरु डराइनु हैन, कसैलाई डराउन बाध्य पारियो भन्ने अर्थमा खोवागारा सारेरु डराइनु भन्छ। यसको सर्टकट फर्म है त। अब हामी केही इक्जाम्पल्सहरू गरेर चाहिँ यसबाट अलि प्रष्ट हुन्छौँ। ओबाकेनो हानासिदे कोदोमो ताची वा खोवागारा सारेता हैन, खोवागारा सारेता भन्नाले भूतको कथा सुनाएर बच्चाहरूलाई डराइयो भन्ने अर्थ दियो। अब केही टेक्स्ट बुकमा भएको इक्जाम्पल्सहरूलाई हेरौँ त। कोदोमो नो तोकी よく近所の子供にいじめられ泣かされました。泣かされましたभनेको रुवाउनु भन्ने अर्थ भयो। अब म सानो छँदा मलाई प्राय छिमेका केटाकेटीहरू धम्की दिने र गाली गर्ने गरिन्थ्यो हैन, अनि रुवाइन्थ्यो, गाली गर्ने, धम्की दिने र रुवाइने गरिन्थ्यो भन्ने अर्थ दियो। अर्को छ तेरेजा च्यानवा चिसाई कोदोमताचिनो सेवा ओ योकु सुरु नदे इचुमो खान्सिन सासे रारेरु। इचुमो खान्सिन सासे रारेरु भनेको चाहिँ के त भन्दा टेरेसाले साना केटाकेटीहरूको कति राम्रो हेरचाह गर्छिन् भन्ने कुराबाट चाहिँ के भयो त, म सधैँ प्रभावित हुन्छु भन्ने अर्थ दियो। आनो जिकेन नो कोतो ओ किते ओया तो को नो खान्के नि चुइते आरातामेदे खाङ्गाए सासे रारेता भन्नाले त्यो घटना सुनेर मलाई आमा बुवा र केटाकेटीहरू बिचको सम्बन्धको बारेमा फेरि सोच्न बाध्य पारियो हैन। हो, यसरी चाहिँ हामी के गर्छौँ त भन्दा कजेटिभ इमोसनल हैन, अब कजेटिभमा पनि प्यासिभ फर्ममा लगेर इमोसनल भर्बहरूलाई चाहिँ युज गर्छौँ है त। अब यसपछि अरू हेरौँ त। अर्को छ 6 नम्बरमा नारा। नाराको बारेमा हामीले योभन्दा अगाडि पनि पढिसकेका छौँ। पहिलाको नारा के थियो भन्दाखेरि ना एडजेक्टिभ र नाउनमा नाराको प्रयोग गरिएको थियो, तर यो लेसनमा हामी भर्ब, एडजेक्टिभ, नाउन सबैसँग नाराको प्रयोग गर्छौँ। अब यसमा नाराको प्रयोग गर्दा के अर्थ दिन्छ भने यस्तो भए, गर्ने भए, हुने भए भन्ने खालको अर्थ दिन्छ। कुनै काम गर्ने भए अथवा भए, हुने भए भनेर भन्दा यसको प्रयोग गरिन्छ। भर्ब, ई एडजेक्टिभ, ना एडजेक्टिभ, नाउनको प्लेन फर्मसँग नारा जोडी प्रयोग गरिन्छ हैन। कसैलाई सजेसन, एडभाइस हैन, अनि आफ्नो ओपिनियनहरू सबैमा चाहिँ यसको प्रयोग गर्न सकिन्छ। जस्तै इक्जाम्पल हेरौँ त। एमा के भनेको छ भने कोनो होतेरु योसा सोदेश ने, मतलब यो होटल त राम्रो छ है, राम्रो देखिन्छ है भनेर भन्यो। ए तोमारु नारा हायाकु योयाकु सिता होगा यी देश हो हैन। बस्ने हो भने, स्टे गर्ने हो भने त छिट्टै बुकिङ गर्नु राम्रो हुन्छ। तोमारु नारा हैन, भर्बलाई चाहिँ के गर्यो त प्लेन फर्ममा लयो, तोमारिमासलाई रुट फर्ममा लाँदा तोमारु हुन्छ, बस्ने हो भने भनेर एउटा कन्डिसन देखाए जस्तो क्या हैन। त्यसपछि अर्को हेरौँ त, कोनो स्केज्युर किचुसो देश ने। किचुई भने के हो त भन्दा एकदम कठिन, हार्ड भन्ने अर्थ हुन्छ। यो तालिका चाहिँ एकदम कठिन देखिन्छ है, गाह्रो देखिन्छ है भन्दा ए हेङ्को सुरु नारा हायाकु तानन्दा हो गाई देश हो हैन। हेङ्को भनेको चाहिँ के त चेन्ज गर्ने। अब तपाईलाई एक्सचेन्ज गर्न मन लागेको छ भने चाहिँ एक्सचेन्ज गर्ने हो भने भन्ने अर्थ के, गर्ने भए छिट्टै भन्दा हुन्छ नि अथवा भन्दा राम्रो हुन्छ नि भन्ने अर्थ दियो। ओके, अब अर्को हेरौँ त हामी। इचिदो हिरोसिमाए इत्ते मियो तो मोत्ते इरुन्देस गा, म एकपटक हिरोसिमा जाउँ भनेर सोचिरहेको छु तर भन्छ हिरोसिमा ए इकुनारा, अब हिरोसिमा जाने भए बासुगा यासुकुते बेनरिदा तो ओमैमास्यो हैन। के त भन्दा हिरोसिमा जाने भए बस चाहिँ सस्तो र एकदमै सुविधायुक्त हुन्छ जस्तो लाग्छ भन्ने अर्थ दिने भयो। त्यसपछि अर्को हेरौँ, पासोकोन ओ खाइ खायो तो मोत्ते इरुन्देस, मतलब खाइ खाए भनेको नयाँ किन्नु हैन, नयाँमा परिवर्तन गर्नु भन्ने अर्थ। म कम्प्युटर नयाँमा परिवर्तन गर्ने सोचिरहेको छु भन्छ। र अर्कोले भन्छ फुरुइनोगा इरानाई नारा हैन, फुरुइनोगा इरानाई नारा, इरानाई भनेको के त चाहिँदैन भने युजुत्ते इतादाकेमासेनका, फुरुइनोगा इरानाई नारा युजुत्ते इतादाकेमासेनका, यदि पुरानो चाहिँदैन भने मलाई दिन सक्नुहुन्छ भनेको। यति भन्दै आजको भिडियो यहीँ समाप्त हुन्छ। तपाईहरूलाई आजको भिडियो कस्तो लाग्यो? यदि राम्रो लाग्यो भने कृपया लाइक, सेयर अनि कमेन्ट्स गर्न नबिर्सनुहोला र यस्तै खालका अरू पनि भिडियो हेर्न चाहनुहुन्छ भने जापानिज गुरु युट्युब च्यानललाई सब्सक्राइब गर्न पनि नबिर्सनुहोला। अब अर्को भिडियोमा फेरि भेट्ने बाचा गर्दै छुट्टिन्छु। हवस् त, धन्यवाद।